नमस्कार, एनआइसी न्युज स्टुडियोको नियमित समाचार बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म निकिता थापा अब प्रस्तुत गर्दैछु निक एकाडेमीको प्रमुख समाचार। प्रथम त्रैमासिक परीक्षा अघि नियमित दृष्टि परीक्षण तथा नेत्र स्वास्थ्य शिविर सम्पन्न। अब समाचार विस्तारमा। विद्यार्थीहरूको स्वास्थ्य सुरक्षा तथा समग्र विकासलाई प्राथमिकतामा राख्दै निक एकाडेमीले प्रथम त्रैमासिक परीक्षा 2083 अघि तिलगङ्गा आँखा प्रतिष्ठानको सहकार्यमा दृष्टि परीक्षण तथा नेत्र स्वास्थ्य शिविर सफलतापूर्वक सम्पन्न गरेको छ। उक्त शिविरमा नर्सरीदेखि कक्षा 10 सम्मका सबै विद्यार्थीहरूको दृष्टि परीक्षण गरिएको थियो। प्रारम्भिक परीक्षणपछि तिलगङ्गा आँखा प्रतिष्ठानका अनुभवी नेत्ररोग विशेषज्ञ तथा स्वास्थ्यकर्मीहरूले प्रत्येक विद्यार्थीको विस्तृत आँखा परीक्षण गरेका थिए। परीक्षणका क्रममा दृष्टि सम्बन्धी समस्या देखिएका विद्यार्थीहरूलाई आवश्यक स्वास्थ्य परामर्श प्रदान गर्नुका साथै चस्मा आवश्यक पर्ने विद्यार्थीहरूलाई सोही अवसरमा निर्धारित पावरका चस्मा समेत वितरण गरिएको थियो। यसबाट विद्यार्थीहरूको सिकाइ क्षमता अभिवृद्धि हुनुका साथै आगामी परीक्षाको तयारीमा पनि सहजता पुग्ने विद्यालयको विश्वास रहेको छ। यस अवसरमा विद्यालयका प्रधानाध्यापक श्री सुगन्धराज रेग्मीले विद्यार्थीहरूको स्वास्थ्यलाई विद्यालयले सधैँ उच्च प्राथमिकतामा राखेको बताउँदै यस्ता स्वास्थ्य शिविरहरू नियमित रूपमा सञ्चालन गरिँदै आएको जानकारी दिनुभयो। उहाँले स्वस्थ विद्यार्थी नै सफल विद्यार्थी हुने उल्लेख गर्दै सुरक्षित, स्वस्थ र विद्यार्थी मैत्री सिकाइ वातावरण निर्माणमा विद्यालय निरन्तर प्रतिबद्ध रहेको बताउनुभयो। विद्यालयले यस स्वास्थ्य शिविरलाई सफल बनाउन सहयोग पुर्याउनुहुने तिलगङ्गा आँखा प्रतिष्ठान, सम्पूर्ण चिकित्सक तथा स्वास्थ्यकर्मी, एनआइसी स्काउट ट्रुप, शिक्षक कर्मचारी तथा प्रत्यक्ष अप्रत्यक्ष रूपमा सहयोग गर्ने सम्पूर्ण महानुभावहरूप्रति हार्दिक आभार व्यक्त गरेको छ। निक एकाडेमीले आगामी दिनहरूमा पनि विद्यार्थीहरूको शारीरिक तथा मानसिक स्वास्थ्य प्रवर्धनका लागि यस्ता स्वास्थ्य सचेतना तथा स्वास्थ्य सेवा सम्बन्धी कार्यक्रमहरू सञ्चालन गर्दै जाने प्रतिबद्धता व्यक्त गरेको छ। आजको लागि प्रमुख समाचार यति नै। एनआइसी न्युज स्टुडियो हेर्नुभएकोमा यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। थप समाचार र विद्यालयका गतिविधिहरूसँग अपडेट भइरहन हामीसँगै जोडिरहनुहोला। फेरि अर्को समाचारका साथ हामी पक्कै भेट्ने नै छौँ। तबसम्मको लागि यहाँबाट बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।